नमस्कार, आज पनि म सामाजिक अभियन्ता आशिका तामाङको भिडियो लिएर आएको छु। अहिले सबैको मुखमा एउटा शब्द सुनिन्छ, आशिका तामाङ। सबैले अहिले आशिका तामाङ भनेर सबैले उनको नाम लिइरहेका हुन्छन्। हुन पनि उनले पछिल्लो समय निकै राम्रा राम्रा काम गरेकी छिन्, तर कोही कोहीले यिनी बढी आक्रोशित भइन्, यिनलाई कारवाही गर्नुपर्छ भनेर उजुरी पनि दिएका रहेछन्। त्यो जसलाई पऱ्यो उसैले होला होइन। त्यही भएर उनले पत्रकार सम्मेलनमा आफ्नो कुरा राखेकी छिन्। म कसैसँग डराउँदिनँ, मर्न परे मर्न पनि तयार छु, तपाईँहरूले साथ दिनुहोला भनेर उनले आफ्नो कुरा पत्रकार सम्मेलनमा राखेकी छिन्। आशिका तामाङको यो भिडियो हेरौँ है त।
कस्तो जर्मनीबाट फर्केर आएको। अनि म जाँदाखेरि जर्मनी जाँदा I was 20 years, 20 वर्षको थिएँ म जर्मनी जाँदाखेरि।
20 वर्षको रहेछ।
त्यति बेला राम्रै थियो, मैले 15 रुपियाँमा बोतलमा किनेर खाएको पानी होइन, अहिले म 15 वर्ष पछि फर्केर आउँदाखेरि त्यो पानीलाई 100 रुपियाँ भने होइन। पानी त त्यही हो, सेम पानी सेम बोतल, तर 100 रुपियाँ कसरी त होइन? हाम्रो देशमा त दिनदिनै लुटतन्त्र भइरहेको छ, यो लुट धन्दा त दिनदिनै भइरहेको छ, व्यवसायीहरूले गरिरहेको छ।
15 रुपियाँको
त्यसको रूपमा म भनेको यो आशिका तामाङ भनेर एउटा व्यक्ति भन्दा एउटा सोच हो के, एउटा सोच नै हो। मान्छेले जसले पनि जहाँबाट नि विरोध गर्न सक्छ नि। म आशिका तामाङलाई कुरेर बस्ने होइन नि, त्यो त उसले त्यतिखेर अन the spot भन्नु पऱ्यो किन why this होइन। मैले 15 के 20 रुपियाँमा किनेको खाइरहेको पानी किन तिमीले 40 रुपियाँमा ल्याऊ अथवा चाहिँ 100 रुपियाँमा ल्याऊ भने त्यो तपाईँहरूले भन्ने आवाज हो कि तपाईँहरूले भन्नु सक्नुपर्छ, खबरदारी गर्नुपर्छ। अब भएन मानेन भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ अथवा चाहिँ वाणिज्य आपूर्ति जो अस्ति सुन्नुभयो होला तपाईँहरूले, धेरैजनाले 100 रुपियाँमा किनेको एउटा पानीको बोतल 35 रुपियाँ एमआरपी लेखेको पानीको बोतललाई 100 रुपियाँमा बेचेर उसले चाहिँ 3 लाख रुपियाँ जरिवाना तिर्नु पऱ्यो। यहाँ जिम्मुले थकालीले थाहा पाउनु भएको छ होइन। अनि त्यो भयो। अनि म तरकारी किन्न गएँ, म त साधारण तपाईँहरू जस्तै आम नागरिक हो नि त होइन। अनि म तरकारी किन्न गएँ, उभिएर तरकारी किनेको कोही कर लाग्छ भन्नुहोस् न? 5 रुपियाँ कर रे, कालीमाटी उसमा छिर्ने बित्तिकै 5 रुपियाँ कर रे, के को लागि त्यो भन्नुहोस् न।
उभिएर तरकारी किनेको 5 रुपियाँको कालीमाटीमा
एयरपोर्टमा गएँ, 1 घन्टाको 40 रुपियाँ रे ल, त्यो संसारमै नभएको नियम। अनि नलिनुहोस् भने होइन, मैले लिनुहोस् होइन, 5 रुपियाँदेखि 10 रुपियाँसम्म हुनु पऱ्यो क्या त्यसको जुन शुल्क, पार्किङ शुल्क होइन।
एक घन्टाको 40 बाइक राखेर
तर 40 रुपियाँ लिने, 1 घन्टाको 40 रुपियाँ लिने, त्यस्तै पऱ्यो भने त्यहाँको जो ऊ हुन्छ, त्यो भाइहरू हुन्छ, काम गर्ने भाइहरू, यत्रो घुस तिख्रे भाइहरू है, तिनीहरूले काम गरेर खान सक्छ नि?
बुझ्ती।
सक्दैन। बरु त्यो ठाउँमा अपाङ्गता भएको होइन, केही गर्न नसक्ने मान्छेलाई राख्ने हो पार्किङको ठाउँमा, पार्किङ उठाउनको लागि।
हो सही हो, त्यस्ता अपाङ्गहरू केही गर्न नसक्ने राख्ने हो कि।
काम गरेर खान सक्ने मान्छेलाई किन राख्ने
सही कुरा है, सही कुरा हो,
होइन? बरु त्यो बसेर हुलचेयरमा बस्ने मान्छेलाई काम दिनुहोस् न, उसले काम पाउँछ, ऊ दिनभरि घरमा यत्तिकै बसिरहनु भन्दा त्यस्तो अपाङ्गता भएको व्यक्तिलाई त्यस्तोमा लगेर राख्नुहोस्।
हो नि।
अनि उहाँ चाहिँ के भइरहेको छ भने जो आफ्नो सर्कलको जो यहाँ पार्टीको जो कार्यकर्ता हुन्छ उहाँहरू चाहिँ त्यो उहाँहरूकै मान्छेहरू बसिरहनु भएको छ कि एकदम ठुलो एकदम काम गरेर खान सक्ने।
आफ्नो मान्छे राख्ने,
अनि के हो तिम्रो काम भाइ भनेर मैले सोधेको, पैसा उठाउने रे।
त्यो त जहाँ पनि त्यही छ।
पैसा उठाउने पनि काम हुन्छ भनौँ न, पैसा उठाउने पनि काम हुन्छ, त्यो त काम होइन नि, त्यो त लुटेको हो नि त उसले त होइन। उसको छैन डिजिटल यत्रो है, हामी त डिजिटल युगमा छौँ होइन।
पैसा उठ्ने
बरु त्यसको त्यो एउटा हुने सिस्टम हुनु पऱ्यो नि त, पैसा यो अकाउन्टमा जान्छ, यो ब्याङ्कमा जान्छ भनेर एउटा छुट्यो भने त मान्छेले पैसा तिर्न सक्ने। हात हातमा पैसा लिएपछि त कसले के लिन्छ, कहाँ लान्छ, के गर्छ, कसो थाहा हुन्छ? यति मुठा मुठा हुन्छ हातमा उनीहरूको त्यो होइन। दैनिक कति उठ्छ होला भन्नु त? त्यो एयरपोर्ट भनेको पिकअप एन्ड ड्रप, त्यहाँ को गएर दिनभरि बसेर त्यो भात खाएर बस्ने एकदम त्यो अब त्यो होइन 1000 रुपियाँको एक थाल भात खाएर बस्ने हाम्रो त्यहाँ फुर्सद छ र छैन नि। त्यहाँ त हामीले त मान्छे लिएर जाने हो, त्यहाँ एयरपोर्टसम्म छोड्ने हो, अनि फर्केर आउँदाखेरि फर्किने जस्ट 10 मिनट धेरै भयो ल, यता यता भिडियो सिडियो बनाउने, फोटोसोटो खिच्ने अथवा छोड्नेसम्म आधी घन्टा होइन। आधी घन्टामा आधी घन्टा त के तपाईँको छिर्ने बित्तिकै 40 रुपियाँ। यो लुटतन्त्र नभए के तन्त्र ल भन्नुहोस् त, हो कि होइन भन्नुहोस् त?
लुट
यो सरासर गलत छ।
लुटै हो।
र उहाँहरूले यो यसलाई के भनिन्छ, नीतिगत भ्रष्टाचार भनिन्छ के। उहाँहरू सरकारको लेभलबाटै उहाँहरूले चाहिँ त्यो त्यसरी एउटा नियम बनाउनु भएको रहेछ होइन। सरकारले त्यसो नियम बनाएको त्यो चाहिँ बन्द हुनु पर्यो, बन्द हुनु पर्यो। 5देखि 10सम्म is very normal, जसले नै तिर्न सक्छ। त्यो त मैले आजभन्दा 15 वर्ष अगाडि पनि मैले 5 रुपियाँ 10 रुपियाँ त तिर्न सक्ने क्षमताको थिएँ, मसँग केही नहुँदा पनि। अब त अब सक्छ, 5देखि 10 रुपियाँसम्म हुनु पर्यो। त्यो हामी चाहिँ अब कानुनी रूपमै होइन, कानुन अध्ययन गरेर नै हामी चाहिँ हाम्रो जुन यो रेस्क्यु नेपाल टिमको हुनुहुन्छ भाइहरू आउने, हान्न खोज्ने, हेलमेटले हान्न खोज्ने, के गर्न खोज्ने मलाई होइन, त्यो त अब अब मलाई पहिला हिजोसम्म चाहिँ म मरे नि केही हुँदैन जस्तो लाग्थ्यो, अब म मऱ्यो भने चाहिँ घाटा हुन्छ देशलाई जस्तो लाग्न थाल्यो कि मलाई। मैले केही गर्नुपर्छ होइन, मैले केही गर्नुपर्छ, म बाँच्नुपर्छ।
हो दिदी, हिम्मत चाहिँ हो क्या, हिम्मत हार्नु हुँदैन।
यी झोले कार्यकर्ताहरू, यो टोले गुन्डाहरू, यो के भन्छ नि, यो ठगी गरेर हिँड्ने मान्छेहरू जो लुटिरहेको छ देशलाई होइन।
भन्छ भन्नेले भनिहाल्छ नि
ल हेर्नुहोस् त, अब टोइलेटमा गएको पिसाब फेरेको 10 रुपियाँ, तपाईँको के भन्छ अरे, अनि पिसाब के अरे दिशा गरेको 20 रुपियाँ, मुख धोएको चाहिँ 20 रुपियाँ, त्यस्तो नि हुन्छ त?
मुख धोएको बेसी
ओडाले राखिदिएको रे। ल हेर्नुहोस् त, ओडाले उ गरेको भनेपछि यहाँ स्थानीय तहबाट के छ त हाम्रो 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 इन्कम के चाहिँ के त भन्नु न।
त अति छ नेपालमा।
त्यो त कर तिर्नलाई मान्छे भन्छ विदेशमा, जर्मनीमा तैँले देखिनस्, जर्मनी युरोपमा त लिन्छ त पार्किङको शुल्क लिन्छ भनेर भन्छ मलाई। जर्मनी जस्तो देश बनाएर देखाउँछ देश।
हो, जर्मन सिस्टम हुनु पर्यो नि त,
त्यहाँको जति सेवा सुविधा हामीले भोग्न पाएको छौँ र हामीले भोगेको छौँ र त्यो सुविधा जसरी जर्मनी सरकारले चाहिँ त्यो त्यहाँको नागरिकलाई, प्रत्येक नागरिकलाई चाहिँ एउटा सेवा सुविधा दिएको छ, उनीहरूले भोगिरहेको छ, हामीले भोग्न पाएको छैन छौँ त छैन नि।
सिस्टम छ जर्मनीमा।
र जुन उठेको करबाट आएको रकम छ त्यसको हेर्नुहोस् ल, म त भन्छु 5% पनि काम भएको छैन।
छैन।
हेर्नु 5% पनि काम भएको छैन है।
कर तिरेपछि केही न केही पाउनुपर्छ कि जनताले।
अब यो चाहिँ हामीले अब कानुनी रूपमै प्रत्येक पार्किङ ठाउँमा गएर, बस पार्कमा, एयरपोर्टमा होइन, म जहाँ जहाँ पनि मैले देखेँ नि अहिलेसम्म, जहाँ जहाँ मेरो आँखाले विकृति देखेँ त्यो ठाउँमा चाहिँ अब रेस्क्यु नेपाल टिमको हाम्रो जुन यो दाईहरू हुनुहुन्छ उहाँहरू दाईलाई लिएर म कानुनी रूपमैबाट चाहिँ यसलाई कसरी यो यसलाई निवाकरण गर्ने, कसरी चाहिँ जनतालाई सही होइन न्यूनतम थोरै रुपियाँमा चाहिँ कसरी 5 देखि 10 रुपियाँमा झार्ने, त्यसमा चाहिँ मैले कानुनी रूपमै चाहिँ लड्ने म तयारी छु। यसमा चाहिँ सम्पूर्ण हाम्रो पत्रकारज्यूहरूलाई होइन, एकदम राम्रो राम्रो पत्रकारज्यूहरू उहाँहरूलाई होइन, गणतन्त्र स्थापना भएको 15 वर्षपछि म झोलुङ्गे पुल चढ्न आउँदा 20 रुपियाँ तिर्नु परेपछि कसलाई रिस उठ्दैन भन्नुहोस्
यसमा हाम्रो साथ छ आशिकाजी।
त्यस प्रसङ्गमा तपाईँलाई फोनहरू आएको छ?
त? म हिँड्न नपाउने, मेरो बाटो म हिँड्न नपाउने, मैले चाहिँ केस गर्नु पर्ने, मैले मेरो बाटो हिँड्न पाइनँ भनेर उहाँहरूले केस गर्ने हो।
पुल तरेको 20 रुपियाँ। दिदीलाई रिस उठाइरहेछ क्या, त्यही भएर
उहाँहरू चाहिँ अजारक हो कि के हो?
पुल तरेको 20
म होइन, म एकदम सफा छु, म एकदम उ छु। उहाँहरूले कहाँ पत्रकार सम्मेलन गर्नुभएको हो?
अराजक।
होइन, उहाँहरूले चाहिँ
सुन्नु भएको
कम्प्लेन गर्नुभएको।
अनि तपाईँले
ठिमीको
कम्प्लेन मैले पनि
तपाईँले केही प्रहरीबाट आएको
प्रहरी विरुद्धमा तपाईँ विरुद्ध चाहिँ उजुरी हालेको भन्ने कुरा चाहिँ त्यहाँको स्थानीय वडा अध्यक्ष सहितको टिमको चाहिँ एउटा त्यो
हजुर।
उजुरी
कुराहरू आएको थियो। तपाईँलाई केही जानकारी आयो कि आएन?
अब मलाई जानकारी आएको होइन, मैले सञ्जाल मार्फत चाहिँ थाहा पाएको हो होइन, फेसबुक सञ्जालबाट चाहिँ मलाई चाहिँ उजुरी हालेको छ, तर आधिकारिक रूपमा पेपरमा चाहिँ उहाँले मलाई दिनुभएको छैन।
उजुरी हालेर रहेछ नि, त्यो टिकट जलाउनु भएको थियो नि, त्यही भएर उजुरी
ए मलाई उजुरी आएको भनेर त्यसरी
होइन, तपाईँमाथि जस्तो सार्वजनिक सम्पत्ति तोडफोड गर्नुभयो भन्ने आरोप लागेको छ, अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? तपाईँलाई त समात्ला, अब पक्राउ पुर्जी जारी भयो भन्ने कुरा।
म अगाडि हिँडेरै बढ्छु है, अगाडि म हिँडेरै बढ्छु।
त्यो पुल चाहिँ
सार्वजनिक सम्पत्ति तोडफोड गर्नुभयो हजुरले,
सार्वजनिक सम्पत्ति मैले के तोडफोड गरेर ए
समात्ने रे।
त्यही आरोप आएको छ।
त्यो प्वाल परेको फेस प्रिन्ट थियो।
त्यो कागज च्यात्नु भएको थियो भने के गर्नुभयो?
अनि अब अनि त्यहाँबाट अनि अर्को त्यो 20 रुपियाँले म जाने बित्तिकै टाउकोमा 20 रुपियाँको त्यो उसले ठोक्यो, ब्यानरले ठोक्यो मेरो टाउकोमा, त्यो फ्लेक्स ब्यारिकेडले ठोक्यो।
ब्यानर।
मलाई हिँड्न अप्ठ्यारो भयो, मेरो बाटो मैले सफा गर्दै हिँडेको त्यो बाटो। मैले फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम झोलुङ्गे पुल चढेको यो सागाको त्यो ब्यानर च्यातेर हो।
आशिकाजी, त्यो पुललाई चाहिँ अब आवत जावत गर्नलाई नभएर चाहिँ पर्यटन व्यवसायी ढङ्गबाटै त्यसलाई बनाइएको र पर्यटनकै लागि बनाइएको भएको कारणले गर्दाखेरि चाहिँ 20 रुपियाँ शुल्क लिएको भनेर उहाँहरूले भन्नुभएको छ।
पर्यटन व्यवसाय,
त्यो पर्यटनको लागि थियो त थियो या त फेरि चाहिँ आवत जावतकै लागि बनाएको पुल हो त्यो?
म एउटा कुरा भन्छु है, म कुन देशको पर्यटन हो? अमेरिकाको पर्यटन हो र जर्मनीको पर्यटन हो र? म स्टिल I have Nepali passport, Nepali नागरिकता होइन।
हो, नेपालीलाई नेपाली के को 20 रुपियाँ लिने,
म मेरो देशमा म हिँड्नको लागि म पर्यटन भएँ त्यहाँ जानलाई, why I should pay 20 rupees भन्नुहोस् त?
त्यही त
मैले किन तिर्ने त्यो 20 रुपियाँ मैले किन तिर्ने भन्नुहोस् न? त्यहाँको स्थानीय मान्छेले चाहिँ तिर्न नपर्ने, अनि हामी बाहिरको मान्छेले त्यहाँ गयो भने हामी चाहिँ पर्यटन बन्यो त्यो ठाउँको मान्छे होइन? के हाम्रो देश नेपाल सार्वभौमसत्ता भएको एउटा देश होइन?
पर्यटन।
हाम्रो अधिकार छैन हिँड्नको लागि भन्नुहोस् न। उहाँहरूले त ठगी कसरी हुन्छ होइन, त्यो ठगी खाने काम हो त्यो त। सार्वजनिक जग्गामा पुल थापेर उहाँहरूले चाहिँ भनौँ न ठेक्का लगाएर उहाँहरूले चाहिँ पैसा सङ्कलन गरिरहनु भएको छ नि। That is very wrong र यो एकदमै नीतिगत भ्रष्टाचार हो। उहाँहरूलाई चाहिँ हामी सबैजना मिलेर चाहिँ त्यो के अरे उजुरी हाल्नुपर्ने हो, उल्टै मलाई हाल्ने उजुरी।
उजुरी हाल्नुपर्छ।
आउनु न, उहाँहरूले के कोठा कोठामा बसेर आफ्नो 4-5 वटा झोले झाम्टे भाइहरूलाई चाहिँ चिया खुवाएर उहाँहरूले पत्रकार सम्मेलन गरेर हुन्छ? आउनु न सबै खुलेआम रूपमा छापे खुला भन्नुहोस् न, मैले भ्रष्टाचार गरेको कि। त्यसो कोठा कोठामा बोलाएर पत्रकारलाई फोटो खिच्न लाएर मैले उजुरी हालेँ भनेर हुन्छ?
वाह, हिम्मत हिम्मत, त्यति हिम्मत छ नि, सही हो।
आज 3 दिन भइसक्यो, खोइ मलाई आएको त पेपर, खोइ मलाई समात्न आएको, म स्टिल यहीँ छु, म हिँडिरहेको छु, फिरफिर हिँडिरहेको छु होइन। मैले गल्ती गरे भएदेखि यो मेरो मात्रै समस्या होइन नि, आम नागरिक सबैजनाको समस्या हो होइन। यो चाहिँ 10-20 रुपियाँको चाहिँ त्यो त घट्ने हुनैपर्छ होइन, त्यो त त्यो बन्द हुनैपर्छ। र जुन अरू केही क्वेसन बाँकी चाहिँ छैन।
तपाईँलाई कुनै धम्कीहरू आएको अवस्था छ कि छैन आजको दिनसम्म?
धम्कीले मर्दैन आशिका तामाङ, धम्की त्यस्तो धम्की त मर्ने भए भए आजभन्दा 7 वर्ष अगाडि म चाहिँ अब स्वर्गमा गएर अब के के भइसक्थेँ होइन।
धम्कीले
त्यो धम्कीले त मर्दैन, धम्की त्यस्ता धम्की आइरहन्छन् होइन।
स्वर्गमा
अब पहिला सरसफाइ अभियान गरेर हिँड्दा पनि धम्की आएकै हो। उहाँ हाम्रो दुर्गानाथ दाहालजी हुनुहुन्छ, उहाँसँग मैले कति सहकार्य गरेको छु होइन। भनेपछि यस्ता धम्की कति आउँछन् दाइ भन्नुहोस् त, समाजमा काम गर्दै गएपछि आउँछन्, धम्कीले मरेको हुँदैन।
अब तपाईँलाई समात्ने भइसक्यो, अब कसरी अगाडि बढ्नुहुन्छ त तपाईँ?
हजुर
तपाईँलाई समात्ने भइसक्यो होइन, तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? अब फर्दर तपाईँको प्लानिङहरू के के छ?
समात्न चाहिँ कसलाई समात्छ?
प्लानिङ अब चाहिँ उहाँ जो रिस्क, म एक्लै हिँड्दाखेरि म अहिले मैले भने I want to be alive होइन, म जिउँदो हुन चाहन्छु कि मरेर चाहिँ म होइन ल गएँ भन्ने तरिकाले होइन, म जिउँदो हुन चाहन्छु।
कसले समात्ने?
त्यसको लागि मलाई सुरक्षा चाहियो, त्यसको लागि रेस्क्यु नेपाल टिमको हाम्रो गोले दाई हुनुहुन्छ, उहाँको टिमसँग म अब सहकार्य गरेर ठुलो टिम छ उहाँहरूको होइन। विदेशमा चाहिँ अलपत्र परेको नेपालीहरूको उद्धार गर्ने भनेको it's not चान्चुने होइन। अनि उहाँहरूको टिमसँग चाहिँ 600 जनाको ग्रुप छ अरे, एकदमै अन्डर 30 एजको एकदम यङ यङ युवाहरू हुन्छ अरे। उहाँहरूको सुरक्षाको साथ म चाहिँ एक मैले भने नि कानुनी रूपमै अब चाहिँ म अध्ययन गरेर होला मेरो गल्ती भयो, मैले च्यात्न चाहिँ हुन्थ्यो, जलाउनु हुन्थेन है।
600 जनाको
मैले जलाएँ नि त, त्यो जलाउनु त अपराध हो होइन, कानुनी त्यो चाहिँ मेरो गल्ती हो, त्यसको लागि म क्षमा प्रार्थी छु। त्यो बेला मेरो दिमागले जति भ्यायो त्यति गरेँ, एकदम आक्रोशमा आएँ। तर के भन्दा चाहिँ मेरो नियत गलत होइन, मेरो नियत गलत होइन होइन। चप्पल नलाउने मान्छे पनि त्यो पुल हेरिरहेको हुनु, उसलाई इच्छा हुन्छ, त्यो पुल तर्ने इच्छा हुन्छ, पुल देख्ने इच्छा हुन्छ भएपछि त्यो त कस्तो भने ललिपप देखाएर होइन बच्चाहरूलाई कसरी हुन्छ क्या दाइ, त्यो ललिपप देखाएर त्यो उहाँहरूले चाहिँ त्यो एकदम खाने भाँडो एउटा बनाइरहनु भएको छ, त्यसको चाहिँ अन्त्य हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ। कहाँ छ त्यस्तो? म भोलि नै जान्छु।
पुल तरेको 20 रुपियाँ, पानीको बोतलको 100 रुपियाँ, 1 घन्टा पार्किङ गरेको 40 रुपियाँ, यस्ता कुराको उनले भण्डाफोर गर्दै आएकी छिन्। देश विकास गर्न होइन, देश सिस्टममा ल्याउन यस सानो कुराबाट जानुपर्छ। धेरैले त्यहाँ पत्रकार सम्मेलनमा के आवाज उठाएका छन् भने तपाईँले यस्तो सानो सानो काम गरेर अगाडि जान सक्नुहुन्छ भनेर त्यहाँ क्वेसन गरेका छन् होइन। जाने चाहिँ सानै सानै कामबाट, यस्तै साना कामबाट जाने हो। तलबाट सिस्टम बस्दै बस्दै गयो भने बल्ल सिस्टम बस्ने हो देशको। त्यसैले तपाईँ हामी सबै मिलेर आशिका तामाङलाई सहयोग गरौँ, आफ्नो आफ्नो ठाउँबाट सहयोग गरौँ। तपाईँलाई आशिका तामाङको यो कुरा कस्तो लाग्यो? उनले सबैसँग सहयोग मागेकी छिन्। तपाईँ हामीले पनि राम्रो कुरालाई सहयोग गर्नुपर्छ। आशिका तामाङलाई हामीले सहयोग गरौँ। उनले गरेका हरेक राम्रो कामको लागि हामी साथ दियौँ उनलाई होइन, यही ठुलो कुरा हो। हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला। फेरि पनि यस्तै भिडियो लिएर आउनेछु। धन्यवाद।